हामीले कुनै पनि स्केचअपको फाइललाई यदि क्याडमा लानु छ भने दुई तिनवटा कुराहरू चाहिँ हामीले ध्यान दिनु पर्यो। मेन कुरा भनेको यो भनेको थ्रीडीमा काम गरिरहेको छौँ, क्याडले बुझ्ने भनेको टुडी हो। अब कति कुरा सेटिङहरू चाहिँ हामीले एज पर क्याडको निड अनुसार मिलाउनु पर्यो। प्लस यो रोडहरू, वालहरू, बत्ती सत्ती के के छ नि, यो खतराङ खतरुङहरू केही लान मिल्दैन, जस्ट घर हुनु पर्यो। अब यो त पछि रेन्डरिङ गर्दा हामीले रोडहरू देखाउनु पर्छ, त्यही भएर चाहिन्छ पछि होइन, यत्रो मेहनत गरेर गरेको छ। अब यसलाई के गर्नु भने फाइलमा जानु, सेभ एज भन्नेमा जानु, एउटा कुनै लोकेसन चुज गरेर तपाईँले गरेको कामलाई यहाँनिर फर इलिभेसन भनेर लेखिदिनुहोस्, भनेको छुट्टै फाइल सेभ गर्नु। यसलाई यो माथि लेखेपछि चेन्ज हुन्छ, फर इलिभेसन भनेर नयाँ फाइल क्रिएट गर्नु, फर इलिभेसन। त्यसपछि यो बाटो, रोड, यो गेटहरू के के छ नि सबैलाई डिलिट गरिदिनु, यति मात्र हुनु पऱ्यो। केटीलाई पनि हटाइदिनु, यसलाई पनि डिलिट गरिदिनु। होइन, तपाईँले सेभ एज गरेपछि त्यो पुरानो ब्याकअप पनि बसिरहेको हुन्छ, नयाँ फाइल क्रिएट हुन्छ। फाइलमा जाने, सेभ एज भन्नेमा जाने, एउटा लोकेसन चुज गर्नु कहाँनिर सेभ गर्ने भनेर, अनि नाम लेखिदिनु सेभ भनेर है, ठिक छ। हजुर, त्यो ग्रुपभित्र बसेर सेलेक्ट गर्नु त्यसलाई, यो गेटहरू, रोड सबै मान्छे सान्छे के के छ नि घर मात्र हुनु पऱ्यो। सबै हटाउनु पऱ्यो। हजुर, रेलिङ घरको त हाल्ने होइन, घर रोडको बाहिरको त हटाउनु पऱ्यो। ल यहाँ फर इलिभेसन भनेर लेखेको छ, यो कपी गर्नु। त्यो प्लानहरू पनि हटाइदिनु, त्यो तलको प्लान फर इलिभेसन भनेर तल होला, एफबाट हेर्नु त, त्यसलाई कपी गर्नु। त्यो बाहिरबाट ग्रुप बाहिरबाट क्लिक गर्न सक्छु, त्यसलाई कपी गर्नु लिएर जानु। हजुर माथि, हजुर त्यो अर्को गर्नु, तपाईँ माथि जानुभयो भन्छ। हजुर, फाइलबाट जानु, यस गरिदिनु। यो 24मा बनाएको, यसलाई सेभ गरेको लोकेसनमाबाट चाहिँ खोल्नु पऱ्यो। यसलाई खोल्दाखेरि यहाँबाट भन्दा पनि कहाँ सेभ गर्नुभएको छ नि त, यसलाई चाहिँ ओपन गर्नु पऱ्यो। के अरे सर, तपाईँको पनि मेरो जस्तै भएको छ र, बिग्रियो भने नि फाइल। तपाईँको पनि मेरो जस्तो छोडिदिनु, तपाईँको फाइल पनि गयो गयो। कहाँ छ सेभ गरेको तपाईँले? ल भयो। अब हामीले कुनै पनि कुरालाई थ्रीडीबाट टुडीमा लानको लागि चाहिने मेन कुरा भनेको क्यामेरालाई हेर्नु पर्यो। हामीले जब थ्रीडी गर्छौँ नि स्केचमा, यो भनेको पर्सपेक्टिभ भनेको हाम्रो नजर, क्याडले बुझ्ने भनेको अर्थोग्राफिक वा प्यारलल प्रोजेक्सन भन्छ। अब मैले जस्तै यो क्यामेरा भनेलाई क्लिक गरेँ भने यहाँ दुईवटा अप्सन आउँछ, एउटा प्यारलल आउँछ, अर्को पर्सपेक्टिभ भनेर आउँछ। अहिले हामीले काम गर्दा पर्सपेक्टिभ भनेर हुन्छ होइन, भनेको तपाईँ क्यामेरामा जानु पर्यो, यो प्यारलल प्रोजेक्सन र पर्सपेक्टिभ भनेर दुईवटा कुरा छ। काम गर्दा पर्सपेक्टिभमा हुनु पर्यो, स्केचअपमाबाट अटोक्याडमा लानलाई प्यारललमा हुनु पर्यो। अहिले मैले प्यारलल प्रोजेक्सन भनेर अन गरेँ, ठिक छ। यति गरेँ फर्स्ट स्टेप, भ्यूमा के क्यामेरामा जाने, प्यारलल प्रोजेक्सनलाई अन गर्ने। अब यसपछि यो चाहिन्छ हामीलाई ल्यापटपमा, यो हुनु पर्यो तपाईँहरूकोमा है। कुन भन्दाखेरि घरवाला सिम्बल, कहाँ छ, कहाँ छ, कहाँ छ यो वाला सिम्बल? यो कतै होला ल्यापटपमा तपाईँहरूकोमा? हजुर, सुरुमा क्यामेरामा जाने अनि यो प्यारलल भन्नेलाई टिक गरिदिने, फर्स्ट स्टेप होइन। त्यसपछि ल्यापटपमा यो हुनु पर्यो, कतै कतै होला छ। अब यसमा हामीलाई चाहिने भनेको यो छैन भने माथि भ्यूमा जानु, टुलबारमा जानु अनि यो तलको भ्युज भन्नेलाई अन गरिदिनु, ठिक छ। भ्यूमा जाने, टुलबार भन्नेमा पस्ने अनि तलको भ्युज भनेर टिक गरिदिने। अब यसमा हामीलाई चाहिने भनेको एउटा यो फ्रन्ट, राइट, लेफ्ट, ब्याक चारवटा। जस्तै मलाई इस्ट इलिभेसन बनाउनु छ भने वा यो पट्टिको इलिभेसन बनाउनु छ भने यो पहिलो भनेको पर्सपेक्टिभ हो, दोस्रो भनेको टप भ्यू हो होइन, तेस्रो भनेको यो भ्यू हो, अर्को भ्यू, अर्को भ्यू, अर्को भ्यू, अर्को भ्यू, जस्तो नि पाइयो। हामीलाई चाहिने भनेको यो थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ चारवटा। जस्तै मैले थर्ड भन्नेमा क्लिक गरेँ। अब यो भनेको हामीलाई कुन भ्यू हो? यो भनेको हाम्रो बाल्कनी, पछाडिको बाल्कनी भएको यो पार्ट हो नि त। यो भनेको हामीलाई साउथ इलिभेसन हो, साउथतिरको पार्ट हो, त्यही भएर साउथ इलिभेसन भयो। अब तपाईँले यो यति गरेपछि माथि निलो हुन्छ, तल ग्रे हुन्छ। यो आएन भने तपाईँको क्यामेरा चाहिँ पर्सपेक्टिभमा छ भने देखाउँदैन यसरी होइन। ए के फरक छ यहाँ हेर्नु ल। जब मैले पर्सपेक्टिभमा काम गर्छु नि, यसले मेरो हरेक कोप्लालाई थ्रीडी बनाइन्छ, हेर्नु त, यो पछाडिको कुना पनि देख्छु। तर यदि मैले क्यामेरालाई प्यारलल भन्नेमा लगेर क्लिक गरेँ भने यसले पछाडिको कुनालाई चाहिँ अब अगाडिको कुराले पछाडिको छेकिन्छ भन्ने कुरा बुझ्छ क्या प्यारलल भनेको सिम्पली भाषामा है नि। तपाईँले जस्तै यो यसलाई क्लिक गर्नुहुन्छ, यहाँ माथि फ्रन्ट भनेर आउँछ टपमा। यति आइसकेपछि अर्बिट गर्नु भने फेरि बिग्रियो, जुम गर्न पाइयो, जुम आउट गर्न पाइयो, अर्बिट चाहिँ नगर्नु होला। यो क्लिक गरेपछि मैले क्लिक गरेँ, यति भयो। त्यसपछि यसलाई इलिभेसनको रूपमा निकाल्नको लागि तपाईँ फाइल भन्नेमा जानु पऱ्यो, माथि टपमा फाइलमा जाने, एक्सपोर्ट भन्नेमा जाने, गर्नुहोस् भयो भएन, फाइलमा जाने, एक्सपोर्ट भन्नेमा जाने। त्यसपछि यहाँनिर टुडी ग्राफिक भनेर आउँछ, टुडी ग्राफिक भन्नेलाई क्लिक गर्ने। अब यो पेज खुल्छ। यो भनेको कहाँनिर सेभ गर्ने भनेर हो। अब हामीले यसमा हेर्नुपर्ने भनेको लोकेसन हेर्नु, कहाँनिर सेभ गर्ने भेट्ने ठाउँमा क्लिक गर्नु। प्लस यहाँ तल हेर्नु त सेभ एज टाइप भनेर अटोक्याड डिडब्लुजी फाइल भनेर आउनु पर्यो। यहाँ चाहिँ के छ अहिले? जेपिजी होला नि त, जेपिजीलाई क्लिक गर्नु, डिडब्लुजी भन्नेमा लगाइदिनु। अब तपाईँलाई फोटो पनि निकाल्न पाउनुभयो, पिडिएफ पनि निकाल्न पाउनुभयो, क्याड फाइल पनि निकाल्न पाउनुभयो, जे निकाल्न पाउनुभयो यहाँबाट। डिएक्सएफ होइन, डिडब्लुजी सेकेन्ड लास्ट। अब यति गरेपछि मैले फाइल नेममा एसई लेखेँ, साउथ इलिभेसन होइन, अनि त्यसपछि एक्सपोर्ट गरिदिएँ यति। अनि सकेपछि एससी कम्प्लिट भनेर आउँछ, ओके गरिदिनुहोस्, एउटा निस्क्यो। फेरि मैले अर्कोलाई क्लिक गर्छु, फेरि फाइलमा जान्छु, एक्सपोर्टमा जान्छु, हजुर, अनि फेरि फाइलमा जाने, एक्सपोर्टमा जाने, पालै पालो सबै चारवटालाई ल्याउनु पर्यो। अनि यहाँ नाम लेखिदिनु, यो भनेको कुन इलिभेसन हो? West elevation. फेरि फाइलमा जाने, एक्सपोर्टमा जाने, टुडी ग्राफिकमा जाने, यहाँ नाममा लेखिदिनु डब्लुई भनेर, डब्लुई, अनि एक्सपोर्ट गरिदिनु। अनि यो पनि सकेपछि एक्सपोर्ट is complete भनेर आउँछ है, ओके गर्ने। फेरि अर्कोलाई क्लिक गर्ने, फेरि फाइलमा जाने, एक्सपोर्टमा जाने, टुडी ग्राफिकमा जाने, र यो भनेको इस्ट इलिभेसन ई भनेर लेख्नु, एक्सपोर्ट गरिदिनु। अनि यो सकेपछि फेरि ओके गर्ने, अनि फेरि file, export, 2D graphic, घुमाएको घुमाइ सर, यसलाई चारतिरबाट घुमाउनु पर्यो। अनि फेरि फाइल, एकछिन समय लाग्छ, एक्सपोर्ट, अनि यहाँनिर गएर यो भनेको नर्थ इलिभेसन हो, एनी भनेर एक्सपोर्ट गरिदिने। नो नो हजुर, फाइलमा जाने, एक्सपोर्टमा जाने, एकछिन समय, एक्सपोर्ट, ओके गर्नु, ओके ओके, त्यही डिडब्लुजी हुनु पऱ्यो। फेरि फाइलमा जानु, एक्सपोर्टमा जानु, आयो, लोकेसन चुज गर्नु कहाँनिर राख्ने भनेर। लो लो, सबै चारवटै निकाल्नु पऱ्यो। एकछिन सर, ह्याङ भयो। अब हामीले प्लानबाट हेर्नु पऱ्यो सर, क्याडबाट। यो त साउथतिरको पार्ट हो नि त, जुमहरू यही त हो हामीले बनाएको, त्यो नर्थ इलिभेसन भयो।
हो सर, पालै पालो चारवटा ल्याउनु पर्यो। फेरि एक्सपोर्टमा जाने, फेरि ग्राफिकमा जाने, यो भनेको वेस्ट एलिभेसन डब्लु। फेरि अर्कोलाई सर पालै पालो फेरि सबैलाई यो बनिसक्यो। यो वेस्ट फेरि एकचोटि ट्राई गर्नु सर, ह्याङ भयो यसको। यो इस्ट हो। कस्तो समय लाग्छ यो ल्यापटपमा पनि। ल यो भइहाल्नु पर्ने हो त। त्यो चाहिएन सर प्लान। ओके गरिदिनुहोस्। तपाईँको भएन, तपाईँले यो युज गर्नुपर्छ क्या, माउसले घुमाएर बनाउने होइन, यो युज गर्नु पर्यो। एउटा दुईटा तिनवटा चारवटा हलाउनु भयो नि त तपाईँले, हल्यो भने त गयो फेरि।
कम्प्लिट भनेर आइसक्यो।
कम्प्लिट भनेर आउँछ, बाङ्गै आउँछ कि एलिभेसन।
सर, मैले साउथ एउटा यस्तो फ्रन्ट गरेँ, एउटा उता, एउटा यता।
त्यो नर्थ हो, North north north. सबैलाई फेरि गर्नु सुरुबाट, चारवटा हो, चारटै गर्नु पऱ्यो। यो भनेको नर्थ। अब सर ह्याङ भयो, क्लोज गरेर गर्नु त, फेरि ट्राई गर्नु। यो भनेको साउथ हो सर, साउथ। यो भनेको इस्ट। चारवटा चाहियो, चारवटा। ब्याकलाई रोडतिरलाई यो नर्थ हो, यो नर्थ हो, नर्थ। ल यो म तपाईँहरूलाई वाट्सएपमा पठाइदिन्छु नि त, के अरे उ त फाइल, क्याड फाइल। यसरी चारवटा आउँछ हेर्नु है, north elevation, south elevation, west elevation. यो सबैलाई हामीले अब पछि खोल्दै कपी गर्दै हामीले काम गरेको फाइलमा लिएर आउनु पर्यो। जस्तै यो चारवटा छ, चारवटा मैले पठाइदिएको छु एक्सपोर्ट गरेको फाइल है। अब त्यसपछि के गर्ने भन्दा हामीले इलिभेसन सकियो यो होइन। अब जहाँनिर तपाईँले एक्सपोर्ट गर्नु भएको छ नि त्यहाँनिर यसरी चारवटा फाइल आउँछ, ई भनेर, एनई भनेर, एससी भनेर, डब्लुई भनेर। अब मैले एउटालाई ओपन गर्छु, यसरी हेर्दाखेरि इलिभेसन आयो। अब यसलाई सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने कपी, आफूले काम गरेको फाइल खोल्ने अनि कन्ट्रोल भी गरेर कतै पेस्ट गरिदिने अनि फेरि अर्को खोल्ने। यसरी चारवटालाई हामीले पालै पालो कपी गर्दै कन्ट्रोल सी गर्दै आफूले काम गरेको फाइल खोल्दै कन्ट्रोल भी गर्दै यता साइडमा लिएर आएर राखिदिनुहोस्। कहाँ सेभ गर्नुभएको छ त्यहाँ जाने, लोकेसन खोज्ने अनि कन्ट्रोल सी गर्ने। हजुर वेस्ट हो। यसरी चारवटा लिएर आउने।
के भन्छ नि?
यतो इग्नोर गरिदिनु, ओके इग्नोर के के आउँछ त्यो गरिदिनु। अब सेलेक्ट गर्नु, कन्ट्रोल सी गर्नु, त्यो हामीले काम गरेको फाइल खै प्लान त्यो पनि खोल्नु पर्यो। हजुर त्यसमा लिएर आउनु। हजुर अब यसलाई त कसरी मिलाउनु? हजुर भन्नुहोस्, यहाँबाट खोल्ने होइन नि त, तपाईँले कहाँ सेभ गर्नुभएको छ त्यहाँ गएर खोल्ने। यस्तो आयो भने इग्नोर गरिदिने, अब अर्को खै हाम्रो अटोक्याड प्लान, पहिला हामीले प्लान गरेको होला अटोक्याडमा। वाट्सएपमा पठाइदिएछु मैले। त्यही त हो त। यसमा ल्याएर पेस्ट गरिदिनु, control C control V, control V गर्नु पऱ्यो क्याड फाइललाई। जस्तै यो भयो नि होइन, यहाँ साउथ एलिभेसन छ। अब यसलाई कपी गर्न सिलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल यहाँ खोलेर कन्ट्रोल भी गर्ने। सर यसलाई एकचोटि अब के गरौँ त? इग्नोर गर, इग्नोर, कन्टिन्यू गरिदिनु। हजुर ए नाप्नु त ठ्याक्क मिलेर आउँछ। यो हाम्रो प्लिन्थ लेभल 14 18 18 हो नि त, नाप्नु त एकचोटि 18 टेपमा जानु। ए टेप भनेको जुम गरेर नाप्नु थियो ठ्याक्कै यो प्लिन्थको त्यो 5 इन्ची हुनुपर्छ नि त। यो हामीलाई 18 हो भनेर थाहा छ नि त, ढलान प्लिन्थ होइन 18 इन्ची। सेभ नभएर सेभ नभएर सेभ भएको छैन होला नि त, त्यो भएर होला। भएन, हुँदैन।
त्यसो भए पनि सर हामीलाई यो यसको सेक्सन बनाउनै पर्दैन।
स्केचबाट मिल्छ,
थ्रीडीमा बरु मजाले के अरे स्केचअपमा मजाले डिटेल गरेर
तर भित्रको डिटेल गर्दाखेरि हुन्छ, त्यो पनि पाइयो। अब यो भएन भने सर अब हाम्रो सबसे पुरानोको अटोक्याड फाइल छ नि, स्केचअप फाइल बेसिकवाला त कलरिङ सलरिङ केही नगरेको होला।
बाहिरै छ होला।
भएन पेटामा हाल्नुहुन्छ। टुक्रा टुक्रा लाइनमा आएको हुन्छ भनेको कतिवटा, जस्तै खासमा घर बनाउँदा यो त हुँदैन नि त, यो हुन्छ र तपाईँले यसो राख्नुहुन्छ यहाँनिर, यो त चिल्लो हो नि त, यो त लाइन ग्रुपको लाइन भएर यो लाइन पनि देखियो। प्लस यहाँनिर एकचोटि हेर्नु त, जस्तै के के कति मिस्टेक हो, जस्तै यो पनि हुन्छ र हामी घर बनाउँदा प्लिन्थ र यो छुट्याउँछौँ र छुट्याउँदैनौँ नि त, एउटै त हो नि होइन। त्यसै गरी यो खुड्किलाहरू हेर्नुहोस्, यो लाइनहरू हेर्नुहोस्, यो त ढलान तानेको छैन, हामीले तानेको भए पो यसरी 5 इन्ची देखिन्थ्यो त, यो तानेकै छैन भनेपछि यो होइन। अब कति कुरा चाहिँ हामीले मिलाउनु पर्छ यसमा ल्याएर है। अब सुरुमा दुईवटा कमान्ड हान्नु होला, किनभने जब मेरो स्केचअपबाट 3D आउँछ धेरैवटा लाइन टुक्रा टुक्रा लाइनहरू हुन्छ। एउटा कमान्ड भनेको ओभरकिल भन्छ, अर्कोलाई अडिट भन्छ, दुईवटा कमान्ड छ। त्यो चाहिँ स्केचअपबाट जे कुरा ल्याए पनि हान्नु पर्यो। सुरुमा यो चारवटा इलिभेसनलाई सेलेक्ट गर्नु, जसरी गरे पनि हुन्छ सेलेक्ट गर्नु, अनि फर्स्ट कमान्ड हान्नु अडिट भनेर, AUDIT audit enter. चारवटालाई सेलेक्ट गर्नु, अडिट लेखेर इन्टर गर्नु। अब त्यहाँ के लेख्यो भने फिक्स एनी इरर डिटेक्टेड भनिरहेछ। वाइ भनेको यस हो, एन भनेको नो हो। मैले वाइ लेखेर इन्टर गरिदिएँ। सुरुमा चारवटै इलिभेसनलाई सेलेक्ट गर्नु, अडिट भन्ने कमान्ड हान्नु, सेलेक्ट गरेर AUDIT enter, अनि वाइ लेखेर इन्टर गरिदिनु है। अनि फेरि चारवटालाई सेलेक्ट गर्नु, अनि अर्को कमान्ड हान्नु ओभरकिल भनेर, OVERKILL overkill, overkill. एउटा अडिट भयो, अर्को ओभरकिल भयो, इन्टर गर्नुभयो। अब यहाँनिर यस्ता खाले अप्सन आउँछ, सिधै ओके गरिदिनुहोस्, भयो। ओभरकिल, OVERKILL overkill. त्यो भनेको साना साना टुक्रिएका लाइनहरूलाई जोइन गर्ने काम गर्छ ओभरकिल र अडिट, AUDIT। हजुर, यस why enter. जाँदैन, साना साना लाइन चाहिँ जोड्ने काम गर्छ क्या टुक्रा, त्यसलाई पछि मिलाउनु पर्छ, ट्रिमहरू गर्नुपर्छ। अडिट ओके गरिदिनु, ओके ठिक छ सर। ल अब फर्स्ट स्टेप भनेको यहाँ हेर्नुहोस्, यो भनेको म डिफ्रेन्स देखाउँछु हेर्नु ल। यो इलिभेसन भनेको हाम्रो नर्थ इलिभेसन होइन, सपोज यसलाई मैले कपी गरेर लिएर गएँ, जस्तै सेलेक्ट गरेँ, कपी गरेँ। यो भनेको हामीले क्याडमा बनाएको छ, दुईटामा फरक के छ, यसमा धेरै डिटेल छ, यसमा सिम्पल छ। अब ठेकेदारलाई क्लाइन्टलाई कुन दिने त होइन, अब यो गर भने त मान्छेले बुझ्दै बुझ्दैन ठेकेदारले, यो के हो के हुन्छ होइन। हामीले दिने नर्मली भनेको सिम्पल दिनु पर्यो। त्यही भएर तपाईँले यदि क्लाइन्टले इलिभेसन तपाईँले सपोज स्केचअप काम दिएको छ भने तपाईँले दुइटै काम भयो, फाइदा भयो, आर्किटेक्चर पनि निस्क्यो, 3D पैसा नै आयो होइन। तर कहिले कहिले क्लाइन्टले 3D नगर्दै भन्छ नि त, त्यो केसमा तपाईँले बट्टा मात्र बनाउने क्या, यसरी बोक्रा जसरी हामीले यो अडेकाटा बनाएको थियौँ नि, चाहिने चाहिने रेलिङ हाल्नु परेन, प्यारापेट उठाइदिने 3.5 फिटको, यसरी झ्याल ढोका हालिदिने सकियो, अनि एक्सपोर्ट गर्नु दिने सकियो। यसरी डिटेल गरिराख्नु पर्दैन इलिभेसन निकाल्दाखेरि है। यो चाहिँ अब 3D गरेर पैसा दिएको छ राम्रै भने गर्दा हुन्छ। अब हामीले पहिलो कुरा के मिलाउनु पर्छ भन्दाखेरि हामीलाई थाहा छ हाम्रो जमिन भनेको सधैँ मैले स्केचमा क्याडमा देखाउनु पर्छ इलिभेसनको होइन। अब मैले चारवटैको तलपट्टिलाई क्लिक गर्ने, यसलाई पनि अलिकति बाहिर तानेर क्लिक गर्ने, यसलाई पनि अलिकति बाहिर तानेर यसरी अर्थ अन गर्नु अनि तान्नु अनि क्लिक गरिदिनु, यसलाई पनि क्लिक गर्ने, यसको पनि बाहिर अलिकति लम्ब्याइदिनु, यसलाई पनि लम्ब्याइदिनु, लेनलाई जमिन देखाएको यसलाई पनि लम्ब्याइदिनु, यसलाई पनि लम्ब्याइदिनु, त्यसै गरी यसलाई क्लिक गर्ने, यसलाई पनि लम्ब्याउने, यसलाई पनि लम्ब्याउने, अन्दाजी जति गरे पनि हुन्छ तलको जमिनलाई। ठिक छ। अब यसपछि तपाईँले प्र्याक्टिकली सोच्नु पर्यो। तपाईँले 3D बनाउँदाखेरि धेरैवटा लाइन आउँछ होइन, लाइनले कन्फ्युजन ल्याउन सक्छ, नक्सै एउटा लाइनले गर्दा नक्सै चेन्ज हुन्छ।
त्यही भएर यो लाइनको चाहिँ धेरै इम्पोर्टेन्ट रोल छ है क्याडमा हेर्दाखेरि बुझ्दाखेरि। अब यो लाइन थिएन भने मान्छेले के बुझ्छ, यो त सिधै ढिक्का रहेछ बाहिर आएछ बुझ्छ। अब एउटा लाइन यसरी छ भने के बुझ्छ, बिचमा काटेको रहेछ, भित्र पसेको रहेछ वा बाहिर आएछ भनेर बुझ्छ यो लाइनले गर्दा, होइन। त्यही भएर लाइनको चाहिँ यसरी हेर्नु, प्र्याक्टिकली सोच्नु पर्यो तपाईँले। सपोज यो लाइन छैन नि त हाम्रो खासमा, यो त हामीले छज्जी हालेकै छैन। अब यो क्याडमा यसरी देखाउनु भने फेरि बनाउने मान्छेले बाहिर तानेको रहेछ भनेर बुझ्छ, बनाइदिएला फेरि नभएको ठाउँमा। त्यही भएर यसो स्केचअप हेर्दै तपाईँले प्र्याक्टिकली सोच्नु पर्यो। अब यसरी हेर्नु त एकचोटि यहाँ यो जुन यो 5 इन्चीको लाइन छ नि तलपट्टिको, यो त मैले क्याडमा देखिरहेको छु यहाँनिर, तर यो खासमा हुन्छ र यो लाइन? यो त हुँदैन नि त, यो त हाम्रो घरमा छँदै छैन। भनेपछि यो पार्टलाई मैले ट्रिम गरेर यसलाई पनि हटाइदिनु पर्यो, यसलाई पनि हटाइदिनु पर्यो, खाली बनाइदिनु पर्यो हरेक फ्लोरको। त्यसै गरी यो लाइन देखिन्छ किनभने यहाँबाट 6 इन्ची बाहिर आएछ नि त, भनेपछि यो म देख्छु बाहिर आएछ देखिन्छ, बाहिर आएको छैन देखिँदैन। प्लस यो पो देखिन्छ, यो पनि देखिँदैन होला यो माथिको, यसलाई पनि ट्रिम गरेर यसलाई पनि हटाइदिनुहोस्। अनि त्यसपछि कति लाइन होला, जस्तै माथि हेर्नु त, यसरी हेर्दाखेरि यो लाइन त देखिन्छ किन भन्दा मेरो भित्र पसेको छ नि त, भनेपछि यसरी हेर्दै लाइन देखियो, भनेपछि यो मैले ट्रिम गर्नु परेन, यो पनि ट्रिम गर्नु परेन। तर यहाँ त हाम्रो छती छैन, यो त देखिँदैन, यसलाई चाहिँ मैले ट्रिम गरेर यसलाई चाहिँ हटाइदिनु पर्यो यति। अनि प्लस यो पिलर बनाउँदाखेरि हामीले एकचोटि इमा के अरे के भन्छ भिजुअलाइज गर्नु त, यो लाइन हुन्छ पिलरको, तपाईँले बनाएपछि एउटै ढिक्का बनाउनु हुन्छ होला नि त, यो त हुँदैन। भनेपछि यो पनि हाम्रो पिलरको यो पनि खाली हुन्छ, यसलाई पनि ट्रिम गर्नु पर्यो त्यति। यस्तो देखिन्छ। अनि यसको तल लेखिदिनु टेक्स्टबाट, यो भनेको हाम्रो कुन पार्ट हो, साउथतिरको पार्ट हो नि त, ए नर्थतिरको पार्ट हो नि त, यसको तल लेखिदिनु नर्थ इलिभेसन भनेर। स्केचअप हेर्दै के के हुन्छ के के हुँदैन मिलाउँदै ट्रिम गर्नु पर्यो। ल यस्तो देखेँ नर्थ इलिभेसन देखिँदैन, यो पनि देखिँदैन यताको। ओके, अब यो नर्मली हामीले यो घरको लागि स्केचअपमा सिम्पल मोडल बनाउन कति 1 घन्टामा बनिँदैन, बनिन्छ होला। पुसपुल गर्दै 9 फिट उठाउँदै झ्याल ढोका राखिदिने त हो नि, अनि त्यसलाई नै पछि एक्सपोर्ट गरिदिने। अनि एउटा इलिभेसन बनाउन 2-3 घन्टा लाग्छ, काम त छिटो भयो। अटोक्याडबाट एउटा बनाउँदै क्याडमा त 2-3 घन्टा लागिहाल्छ सर इलिभेसन बनाउँदा। त्यो चाहिँ लानु पऱ्यो, छिटो हुन्छ नि। तपाईँले 1 घन्टामा यो सबै चारवटा इलिभेसन बनाउन मिल्छ स्केचअपबाट, अनि क्याडमा गऱ्यो भने एउटै बनाउन 2-3 घन्टा लाग्छ, अनि छिटो भयो नि त काम। यति डिटेलली गर्नु पर्दैन, बट्टा तपाईँले नक्सा बनाउँदा जे जे हाल्नु भएको छ नि, जस्तै झ्याल ढोका त्यो मात्र देखाउने, अरू केही देखाउनु पर्दैन, त्यो डिजाइनहरू केही हाल्नु पर्दैन, बुझ्दैन क्या त्यो ठेकेदारले। उसले यो चाहिँ बुझ्छ, यो बुझ्छ हेर्दा, यो बुझ्दैन। त्यही भएर सिम्पलै बनाएको ठिक हुन्छ। अब क्लाइन्टले क्याड मात्र गरो दियो भने तपाईँलाई 30-40 हजार घाटा लाग्छ, यति गरेको 30-40 हजार आउँथ्यो 3D गरेको भए। अब यो दिएन भने सिम्पलै बनाइदिनु ठिक छ, डिजाइन हाल्ने भए 3D गरेर पैसा लाग्छ भनिदिनु, त्यही नै हो चलन। हजुर, अब तपाईँलाई स्यालेरी बेसमा दिन्छ भने ठिक छ, त्यो देखिन्छ, देखिन्छ, त्यो छ माथि छ, ठिक छ। अरू यो फिल्म किन हटाउनु भएको, फिल्म देखाउनु पर्छ, यो लाइन देखाउनु पर्छ, यो 18 इन्चीको। त्यसपछि यहाँ हेर्नु त, यो खुड्किलाको जुन लाइन यो त हुँदैन नि त हाम्रो, यसरी हेर्दा लाइन आएको छ खुड्किलामा, यो हुन्छ र तिनवटा हुँदैन, यो तिनवटा लाइनको यो खुड्किलाको लाइनलाई नै हटाइदिनुहोस्, टिआर इन्टर गर्ने, यसलाई पनि हटाइदिने, यसलाई पनि हटाइदिने, खाली हुन्छ नि त। किन भन्दा यहाँ हेर्नु त, यो त लाइन देखिरहेछ नि त, यो देखिन्छ किनभने तपाईँको 5 इन्ची यसरी बाहिर आएछ, यो देखियो नि त, यो टिका ल अनि यसको तल लेखिदिनु नर्थ इलिभेसन भनेर। भयो नि तपाईँको? भएन? के भयो देखाउनु त, के चाहिँ भयो? हो त, हो त, हटाइदिनु। यो ग्राउन्डलाई तान्नु, तन्काइदिनु दुईतिरै यसरी तल। जमिनलाई सधैँ घरदेखि बाहिर निकाल्नुपर्छ क्या इलिभेसनमा चाहिँ। त्यसलाई टिआर इन्टर गर्नु। यसले बिर्सिनु भयो, यस्तो छ। स्किप गर्नु, स्किप स्किप स्किप। यसलाई क्लिक गर्नु, लाइनलाई स्किप गर्नु है, यसलाई क्लिक गर्नु। तपाईँले कमान्ड हान्नु भएन, ओभर क्लिक र अडिट हो त हानेपछि त यो क्लिक हुन्छ त। भने चारटैलाई सिलेक्ट गरेर किन यो दुइटा उस्तै एउटै आएछ त? एउटा लिएर आउनु ल, कुन एलिभेसन कुन आएन भने इस्ट आएछ, वेस्ट आएछ, नर्थ साउथ आएन। अब यसलाई क्लिक गर्ने, यसलाई सेलेक्ट गर्ने। अर्को भनेको ओभरकिल भन्ने, OVERKILL enter. ल जमिनलाई क्लिक गर्ने, थोरै बाहिर यसरी गर्नु। यो लाइन पनि हुँदैन,
सर, यो हाम्रो टेक्स्टको चाहिँ साइज कति छ?
स्केल गर्नु, यसलाई क्लिक गर्नु, एस वा डबल क्लिक गरेर भित्र जानु, सेलेक्ट गर्नु, अनि अहिले कति हाइट छ त्यसलाई बढाइदिनु। वा तपाईँले लेखेकै छ नि माथि, यसलाई नै कपी गरेर एडिट गरेर लेख्दा पनि भयो। ठिक छ, यो भनेको हाम्रो लागि नर्थ इलिभेसन भयो। अब सपोज मलाई पछाडिको साउथ इलिभेसन गर्नु छ अरे, अब फेरि स्केचअपमा यसलाई घुमाएर हेर्नु पछाडि के के छ के के हुन्छ भनेर। अब यसरी हेर्दाखेरि यो दुईटा लाइन त हुँदैन होला, किनभने यो छज्जी हामीले तानेकै छैन यहाँनिर। यो फर्स्ट फ्लोरको माथिको रुफको छज्जी यो त छैन नि त। भनेपछि हाम्रो यो प्लानमा यो पनि हुँदैन, यसलाई पनि मैले ट्रिम गरेँ, यसलाई पनि मैले ट्रिम गरेँ, त्यो देखिँदैन, खाली भयो। प्लस यहाँ भित्तामा हेर्नु त यो हुन्छ र हाम्रो यहाँ र यहाँ पो छज्जी छ त, यहाँ त छैन। भनेपछि यो अब यो 6 इन्ची त देखिन्छ, यो बाहिर आएछ, तर यो देखिँदैन, बाहिर आएको छैन नि त। भनेपछि मैले यो लाइनलाई ट्रिम गरेँ होइन। यति नै हो मिलाउनु पर्ने, अरू छैन। ल ठिक छ। अनि यसको पनि जमिनलाई अलिकति बाहिर तानेर यसरी क्लिक गर्नु र यसलाई कपी गरेर यहाँ लेखिदिनुहोस्। यो कुन elevation? South elevation, SOUT south elevation भनेर यसरी लेखिदिनु। डन। 6 इन्ची यो देखिन्छ नि, यो पनि देखिन्छ। प्लिन हामीले इलिभेसनमा प्लिन सधैँ देखाउनुपर्छ, जिरोमा मात्र देखाउनु पर्दैन, अरू जहाँ देखाउनु पर्छ। यसमा यो लाइन बिचको हटाइदिनु अनि यसलाई ओपन गरिदिनु, अरू छैन त्यस्तो धेरै चेन्ज, यति नै हो। अनि जमिनलाई थोरै बाहिर निकालेर साउथ इलिभेसन भनेर नाम लेखिदिनुहोस्, सक्यो है। अब अर्को छ जिरोको कुरा गरौँ। अब जिरो भनेको हाम्रो पश्चिमतिरको इलिभेसन, यसमा त यो पार्ट त टाँसिएको भाग हो नि त, यति भाग त मेरो टाँसिएको भाग छ है। तपाईँले यसरी हेर्नु त एकचोटि, यो पनि टाँसिन्छ होइन, यताको यो पनि टाँसिने भाग हो, यो छज्जी पनि टाँसिन्छ, तलको यो ढलानहरू पनि टाँस्छ यो पनि। भनेपछि अब हामीले कसो देखिन्छ भन्दा यो बिचमा कुनै पनि लाइन देख्दैन, खाली देखिन्छ यो। अब टिआर इन्टर गर्ने, यसलाई तलदेखि माथिसम्म यसरी खाली बनाइदिने, केही हुँदैन यहाँनिर। प्लस यो लाइनलाई पनि ओपन बनाइदिने, यसलाई पनि, यो छज्जीलाई पनि ओपन बनाइदिने, यता पनि ओपन बनाइदिने, त्यसलाई पनि ओपन, यस्तो देखिन्छ। देखिँदैन सर त्यो यो लाइन पनि देखिँदैन खुड्किलाको। यस्तो यो छज्जीहरूलाई पनि ओपन गर्नु पर्यो यो।
हजुर, देखिन्छ त, देखिन्छ। वेस्ट। यो हटाइदिनु, यसको हो ढलान। यो त चिल्लो हो नि त, त्यही भएर हटेको है। यो बाहिर आएको भए पो देखिन्छ त। के भयो यसको त है? यसो तल लेखिदिनु वेस्ट इलिभेसन भनेर, यसलाई नै कपी गर्नु, यहाँ लिएर जानु अनि लेखिदिनु एडिट गरेर वेस्ट इलिभेसन भनेर। यो देखिँदैन सर, हेर्नु है, अब म भन्छु, यो लाइन कुनै देखिँदैन। यो जुन लाइन छ नि, यो लाइन आएन, यो लाइन आएन, यो हो भने यो लाइन पनि आउँदैन, यो लाइन पनि देखिँदैन 5 इन्चीको। भनेपछि तपाईँले यसलाई टिआर इन्टर गर्ने, यसलाई पनि हटाइदिनुहुन्छ, यसलाई पनि हटाइदिनुहुन्छ, यो लाइन पनि आउँदैन, यो लाइन पनि आउँदैन, यो पनि हट्छ, यो पनि हट्छ, यो पनि हट्छ। यो देखिन्छ देखिँदैन भन्दा यो पनि देखिँदैन, यस्तो देखिन्छ, खाली देखिन्छ। प्लस यो त एउटै ढिक्का हो नि त, हेर्नु त, यो लाइन आउँछ र यो त हामीले ग्रुप बनाउँदाखेरि छुट्टै भएर पो यताबाट हेर्दा त यो त चिल्लो देखिने हो, यो लाइन त आउँदैन। भनेपछि यसलाई पनि मैले टिआर इन्टर गरेर यसलाई पनि ट्रिम गर्नु पऱ्यो, यसलाई पनि ट्रिम, अनि यसलाई लगेर यहाँसम्म छोइदिनु पऱ्यो, यस्तो देखिन्छ। हजुर, कुनको सर, कुनको? यो लाइन होइन, यो बाहिर आएको छैन नि त, यस्तो प्रोजेक्सन भएको थियो भने मात्र बाहिर आएको देखिन्छ नि त, यो त ढलानै होइन नि त, त्यो भएर ट्रिम हुनु पऱ्यो यो चाहिँ। अनि यो लाइन त छैन, यो लाइन त होइन, अनि यो पनि त चिल्लो एउटै, जस्तै त हामीले बनाउँदा यसलाई छुट्टै बनाउँछ न, बनाउँदैन नि त, त्यही भएर यो सबै एउटै लेभल भयो क्या सर, यस्तो देखिन्छ हेर्दा। यो सर, यो पनि देखिँदैन, खाली छ। यो पनि देखिँदैन है, हेर्नु है, यो त बनाउँदाखेरि हामी इँटा र यो त एउटैमा जोइन गर्छौँ नि त, यो इँटा गयो, यो इँटा गयो, यो लाइन आउँछ र यो पनि आउँदैन। तपाईँले कलर लाउँदा लाए एउटै लगाएपछि यो पनि यसरी ट्रिम हुनु, खाली हुनु पऱ्यो, यो पनि यस्तो देखिन्छ। यो लाइन छ नि एउटा रेलिङमा, हजुर, यो पनि हुँदैन। यति गरेपछि यसको तल लेखिदिनु वेस्ट इलिभेसन भनेर, यो पनि सकियो। तर हाम्रो जिरोमा एउटा ह्याचिङ गरिन्छ है, त्यो ह्याच कुन हो भन्दा तपाईँले एच इन्टर गर्नु पऱ्यो यहाँ बिचमा जिरो भनेर देखाउनलाई 37 भन्ने चुज गर्ने, 37, स्केललाई बढाइदिनु 200 जति, एङ्गललाई बढाइदिनु 45 जति, अनि यहाँ राख्ने, यहाँ क्लिक गरिदिनु, अनि स्केल भइहाल्यो। कुनमा सर? यहाँ यो लाइन, यो लाइन कहाँ? नर्थको यो लाइन, यो लाइन भन्नुभयो, देखिन्छ सर। यो भन्नुभयो होइन, यो भन्नुभएको देखिन्छ, यो त यो छुट्टिन्छ नि त, बाहिर आएको छ नि त, छ त यो लाइन, दुईटा लाइनले देखाउनु पर्छ। 37 भन्ने चुज गर्नु, 37, अनि स्केललाई बढाइदिनु 200, एङ्गललाई बढाइदिनु 45, अनि ओके क्लिक गरिदिनु, अनि एङ्गललाई 45, अनि इन्टर गर्नु, त्यहाँ क्लिक गर्नु भइहाल्छ। पुरै तलैसम्म ल्याउनु पऱ्यो, ट्रिम गर्नु पऱ्यो यसलाई, लाइन आएन ट्रिम गर्नु पऱ्यो, त्यो ट्रिम गर्नु पऱ्यो, प्लिन्थमा देखाउनु पऱ्यो होइन, प्लिन्थलाई जिरोमा। हजुर भएन, त्यसलाई डिलिट गरेर फेरि एच गर्नु।
त्यो लाइनै डिलिट हुनु पऱ्यो। 37 छ, 37 के अरे ह्याचको नाम भनेको 37 भयो, एङ्गल 45, स्केल 200।
एक्सप्लेन गर्नु मिल्छ?
ह्याचलाई मिल्दैन एक्सटेन्ड गर्नु, त्यसलाई डिलिट गरेर फेरि गर्नु। अब एउटा अन्तिम बाँकी छ यो। अब यसमा हेर्नु के के टाँसिएको छ भनेर। जस्तै हामीले इस्ट हेऱ्यौँ भने यहाँदेखि यो पुरै त हाम्रो घर टाँसिएको हो नि त। छिमेकीले बनायो भने त घर कसरी बनाउँछ भन्दा उसले त यहाँसम्म ल्याउँछ, यो पुरैलाई टाँसेर यसरी उठाइदिन्छ यदि उसले बनाउनु पऱ्यो भने, होइन। अब यो हामीले सिसाको रेलिङ राख्यौँ भने यहाँनिर यो मतलबै हुँदैन थियो, सकिन्थ्यो। अब त्यही भएर अब हामीले कस्तो देखिन्छ त हेर्दा भन्दा हामीले यस्तो खाले सम्झिनु पऱ्यो। यहाँबाट यो यहाँनिर हाम्रो झलर खै 9 इन्चीको झलर हुन्छ, यो 9 इन्चीको झलर यसरी गएको हुन्छ, यस्तो हुने हो नि त। भनेपछि मैले यसमा कस्तो देख्छु त भन्दाखेरि अब यहाँ हेर्नु ल, यो कस्तो देखिन्छ त भन्दा हामीले यस्तो देखिन्छ, यहाँबाट यसरी आएर यस्तो गएको देखिन्छ, सेम यस्तो देखिन्छ होइन। अब यो केसमा कसरी मिलाउने त हामीले सुरुमा तपाईँले के गर्नु पर्यो भने यो बनाउँदाखेरि यो सबै टाँसिएको भाग हो नि त। अब यो पिलरको लाइनबाट हाम्रो घर यसरी माथि जान्छ भनेपछि यो सबै चिल्लो हुने ठाउँ हो। अब यो जति पनि भित्रपट्टि छ सबैलाई मैले ट्रिम गरेँ त्यसलाई। यो झलर पनि 9 इन्ची तलबाट आएर यसरी जान्छ। यो रेलिङको यो पनि देखिँदैन, तलको लाइनलाई हटाइदिने, यसलाई पनि हटाइदिने, माथि जति सबैलाई यसरी खाली बनाइदिने, लाइन के के छ नि सबैलाई हटाएर यसरी सिङ्गल ढिक्का बनाइदिने क्या यसलाई। यता पनि यो छज्जीहरू ओपन हुन्छ, यता पनि हाम्रो छज्जीहरू ओपन हुन्छ, यो प्लिन पनि देखिँदैन, यस्तो देखिन्छ। सबैलाई हटाइदिनु भयो। हजुर, भर्याङको लाइन पनि देखिँदैन, यो पनि, यसलाई पनि ट्रिम गर्नु पर्यो, यस्तो देखिन्छ हेर्दा। किनभने यहाँ हेर्नुहोस् त यसरी त्यही देखिन्छ। अनि यो लाइन पनि आउँदैन, यो छुट्टै ग्रुप छ, यो छुट्टै ग्रुप छ भनेपछि यो लाइन आउँछ नि, त्यो एउटै चिल्लो त हो नि यो होइन। यो पनि देखिँदैन, यो पनि देखिँदैन, माथिको यो पनि देखिँदैन, यो पनि देखिँदैन, छ भने लाइनहरू है। अब यसलाई टिआर इन्टर गर्ने, यो पनि एउटै लेभल भयो, यो लाइन पनि देखिँदैन, यो सबै एउटै लेभल भयो यसरी। यसको पनि ट्रिम, यसलाई पनि एउटै लेभल, यस्तो देखिन्छ। ल अनि यसमा पनि एच इन्टर गर्नु, त्यही 37 वाला ह्याच चुज गर्नु र यसरी हालिदिनुहोस् र यसलाई तल कपी गरेर लेखिदिनुहोस् इस्ट इलिभेसन भनेर। इस्ट हो वेस्ट होला, उल्टो भएछ भने चाहिँ यो चाहिँ इस्ट हो, यो चाहिँ हाम्रो वेस्ट हो। ल यति हो।
त्यो चाहिँ इस्ट रहेछ, उल्टो भएछ, यता इस्ट हो नि त, पूर्व हो नि त, उल्टो भयो। यसलाई नाम लेखिदिनु न, नाम चेन्ज गरिदिनु न, इस्टलाई वेस्टलाई इस्ट बनाइदिनु। ल यति गरेपछि हाम्रो इलिभेसन कम्प्लिट। यति। हजुर के भन्नु, कहाँनिर फर्किन्छ ह्याच? हजुर सर। अब बाँकी भनेको सेक्सन छ, अब सेक्सन चाहिँ गर्नुपर्छ। 3 दिन त लाग्छ मिनिमम हामीले सेक्सन बनाउन, एउटा बनाउन। इन्स्केप त्यसपछि पछि
चेन्ज गर्नु पऱ्यो होइन?
हटाइदिनु त्यसलाई,
यो हुँदैन होइन, यो पनि हुँदैन, यो पनि भएन।
हुँदैन त्यो पनि हुँदैन, तलको यो झुन्डेको लाइन पनि हुँदैन, त्यो माथि यो सबैलाई हटाइदिनु। हो त्यसलाई माथिको लाइनलाई, हो त्यसलाई पनि हटाइदिनु, यसलाई त्यो त होइन, रेलिङको लाइन त आउँछ नि त, हो त्यसलाई हटाइदिनु। ल
यो भित्रको हट्छ होला।
हुँदैन, त्यो पनि हट्छ, त्यो हट्छ, त्यो होइन, त्यो देखिन्छ, त्यो यो हट्छ,
यो त देखिन्छ, त्यो त लाइन यसरी जाने भने
सबैलाई हटाइदिनु। अब एल इन्टर गरेर यो लाइनलाई तलसम्म तान्नु, स्किप गर्नु, एल इन्टर गर्नु, यसलाई जोइन गरिदिनु तलसम्म।
यसलाई
हजुर
यहाँसम्म
माथि क्लिक स्किप, अनि यो तलको लाइनलाई ट्रिम गरिदिनु
दुवै
दुवै।